पवित्रा, पवित्रा।
ए ललिता, सन्चै छौ?
अँ, सन्चै छ।
कति मिस गरिरहेको थिएँ। गाउँमा सबै सन्चै हुनुहुन्छ?
सबैलाई सन्चै छ।
जाऊँ न त भित्र बसेर कुरा गरौँ।
हिँड जाउँ।
आउन बस।
मलाई त गाउँ भनेपछि फिटिक्कै मन पर्दैन भने कस्तो टाउको दुख्छ भने।
अनि तिम्रो पढाइ पुरा भएपछि गाउँमै गएर बस्ने होला नि, अनि के गर्छौ त?
गएको गइयो, अनि जाँदिनँ म त गाउँ। पढेर भ्याउन्जेलसम्म यतैतिर एकदम धनी घरको राम्रो ह्यान्डसम केटा खोजेर यतैतिर त्यही केटालाई पट्याएर बिहे गरेर सधैँभरिको लागि यहीँ बस्ने हो। गाउँ जाने कुरै नगर।
Wow Lalita, not bad idea. Hello baby.
Baby?
भन बेबी, के भयो?
ल, मिस गरिरहेको तिमीलाई। तिमीलाई साह्रै भेट्न मन लागिरहेको छ।
हुन्छ, त्यसो भए घरै आऊ न त, म आफ्नो बेस्ट फ्रेन्डसँग तिमीलाई भेटाइदिन्छु।
अनि तिम्रो बेस्ट फ्रेन्ड सेक्सी छिन् कि नै? तिम्रो बेस्ट फ्रेन्ड तिमीभन्दा राम्री छिन् भने फेरि म उसैलाई पटाउँछु नि। सोचेर सम्झेर भेटाऊ है।
मेरो बेस्ट फ्रेन्ड जस्तो कोही पनि छैन। मलाई मेरो बेस्ट फ्रेन्डमाथि पुरा विश्वास छ र तिमीमाथि पनि।
ओके, त्यसो भए म 10 मिनटमा आइपुगेँ है त।
Okay, bye.
Oh my God, तिमीले ब्वायफ्रेन्ड पनि बनाइसकेको, त्यही पनि मलाई नसोधिकन। ओजो, तिमीसँग म बोल्दिनँ।
नरिसाउन, तिमी त गाउँमा थियौ अनि कसरी भन्ने त भन।
फोन गरेर पनि त भन्न सकिन्छ नि। फोन गर्न सकेनौ मलाई एकचोटि?
यत्रो ठुलो कुरा फोनमा भन्न मजा आउँदैन के, त्यही भएर तिमीलाई भेटेर भन्छु भनेको थिएँ। मन नदुखाउ न प्लिज।
It's okay. एक महिनामै ब्वायफ्रेन्ड? धनी छ कि नै? ह्यान्डसम छ कि छैन? तिमीलाई बिहे गर्छ अरे? कस्तो खालको छ?
ओहो, एकैचोटि कति धेरै प्रश्न सोधे कि तिमीले। एकछिन सास लेऊ, आराम गर, म पालै पालो तिम्रो सबै प्रश्नको उत्तर दिन्छु है।
ओके यार, मलाई त कस्तो खुल्दुल खुल्दुल भइसक्यो, बरु छिटो भन न।
ओके ओके, उनी ह्यान्डसम पनि छन्, राम्रो पनि छन्, जाति पनि छन्, खानदानी पनि छन्, धनी पनि छन् र मसँग बिहे पनि गर्छन्। इभेन आउने महिनामा हामीले औँठी बैना गर्ने हो। अनि डियर, माया त एक पलमा हुन्छ, एक महिना त धेरै लामो समय भयो।
वाउ, तिमी त कति लक्की है। उसको साक्षै दाजुभाइ छैन? साक्षै नभए नातापाताको भए पनि हुन्छ के। अलि राम्रो ह्यान्डसम केटा छ भने मलाई मिलाइदेऊ न, अनि हामी दुइटै सधैँ सँगै देउरानी जेठानी भएर बस्न पाइन्छ। के कसो हो?
हुन त हुन्थ्यो, तर उसको साक्षी दाजुभाइ कोही पनि छैन। रिलेटिभमा चाहिँ थाहा भएन भाइ मलाई।
उफ, मेरो भाग्य। अनि सुन न, त्यो केटालाई चाहिँ तिमीले घरमै बोलाउँदैछौ, अङ्कल आन्टीले थाहा पाउनु भयो भने रिसाउनुहुन्न? उसले तिमीलाई केही गरिहाल्यो भने?
मम्मी ड्याडीलाई सबै कुरा थाहा छ, उनी हाम्रो रिलेटिभ पर्छन्। पहिला पनि घरमा धेरैचोटि आउने जाने गरेका थिए, तर मैले कहिले नोटिस गरिनँ। उनले मलाई नोटिस गरेर प्रपोज गरेका थिए र मैले पनि यस भनिदिएँ। अनि उनले केही गर्लान् कि भनेर तिमी टेन्सन नलिऊ, किनभने मायामा सबै कुरा जायज हुन्छ र हामी दुवैजना समझदार छौँ।
त्यही पनि कुनै बेला दुईजना आवेशमा आएर केही गरिहाल्यो भने पछि अनि केटोले मैले बिहे गर्दैन भन्यो भने के गर्छौ? त्यसको बारेमा केही सोचेको छौ तिमीले?
त्यस्तो केही पनि हुँदैन डियर, तिमी टेन्सन नलिऊ। मान्छेले राम्रो सोचे राम्रो हुन्छ, नराम्रो सोचे नराम्रो हुन्छ, त्यसैले बी पोजिटिभ, ओके?
तर पनि
सुजना यस्तो छ, एकैछिन है।
Love you baby.
Love you too. जाऊँ, म तिमीलाई मेरो आज बेस्ट फ्रेन्डसँग भेटाइदिन्छु।
हो, ल जाऊ।
ललिता, उहाँ मेरो हुनेवाला सुसन, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। हामी 10 वर्षदेखि फ्रेन्डसिपमा छौँ।
हाई। ओहो, साह्रै ह्यान्डसम रहेछ। म गाउँ नगएको भए त यो केटालाई मैले पट्याउँथेँ नि।
म नआउँदै पट्याएर मरिछ मेरो साथीले।
ललिता, के भयो?
के हो मिस्टर, हात छोड्ने विचार छैन कि क्या हो?
तिमीले हात छोडेको मैले छोड्ने।
उफ, के हो यार यो सब?
किन जेलस भयो?
Of course not.
Jealous त किन नहोस्, आखिर म उसको ब्वायफ्रेन्ड हो, फेरि हुनेवाला श्रीमान पनि।
बहुत भयो मजाक, मजाक पनि सीमा हुन्छ नि।
डियर, म तिमीलाई माया गर्छु, फेरि मुड अफ किन?
पवित्रा, के हो तिम्रो ब्वायफ्रेन्ड त ममाथि पुरै फिदा छन् त, हातै छोड्न मान्दैनन् त।
हो है, कति छिटो बुझे कि तिमीले।
भयो यार, पुग्यो मलाई। मलाई कुनै किसिमको जेलेसी फिल भएको छैन। तिमीहरू बस्दै गर, म नास्ता पकाएर ल्याउँछु।
पवित्रा प्लिज, तिम्रो साथीसँग मलाई एक्लै छोडेर नजाऊ न।
सुसन प्लिज, मजाक बन्द गर अब।
ओके ओके, जाऊ जाऊ।
मिस्टर ह्यान्डसम, कति दिन साथ दिन्छौ त पवित्रालाई?
मतलब अफकोर्स जिन्दगीभर साथ दिन्छु नि।
पहिलाकोले नि यही भन्थ्यो, आखिर बिचरीलाई युज गरेर छोड्यो।
सरी, के भन्न खोज्यौ तिमीले?
ओहो, यति इजी कुरा पनि बुझ्दैनौ? तिमी भन्दा पहिला उसको जीवनमा अर्कै केटा थियो, साह्रै माया गर्थ्यो। उनी दुइटालाई त मैले नै मिलाइदिएको हो। अनि त्यसपछि तिनीहरू 6 महिनासम्म रिलेसनसिपमा थिए। 6 महिनापछि केटोले ब्रेकअप दिएछ। अनि मैले मेरो साथीलाई किन ब्रेकअप दियौ भनेर सोधेको, तिम्रो साथीको चाला मलाई ठिक लागेन मलाई त भनेर भन्दै थियो। जतिजनाले ब्रेकअप दिए पनि, जतिजनाले युज गरेर छोडे पनि, तर मेरो साथीको साथ मैले कहिल्यै छोड्दिनँ।
तर यसबारे त मलाई पवित्राले कहिले पनि केही पनि भनिन नि त।
कुन मुखले भनिदिउन् त तिमीलाई? कसैले आफ्नो बेइज्जत आफै गर्छ र? तर प्लिज तिमीले पवित्रालाई कहिल्यै नछोड है। ऊ बिचारीले आफूले आफूलाई बल्ल बल्ल सम्हालेकी छे, तिमीले छोड्यौ भने त मर्छे होला। कतै तिमीले पवित्रालाई युज, मेरो मतलब केही त गरेको छैनौ नि?
मायामा सब जायज हुन्छ, यति कुरा बुझेको छैनौ तिमीले?
जुन कुरा तिमीले जायज भनेको छौ नि, यदि बिहे भएन र बिचैमा ब्रेकअप भयो भने सब कुरा नजायज हुन्छ। केटीको चरित्रमाथि दाग लाग्छ, उसले कसैको पनि चोखो माया पाउन सक्दिन। यति कुरा त थाहा होला नि तिमीलाई, के कसो?
आखिर तिमी के भन्न खोजिरहेछौ?
चिया रेडी भयो।
यही कि मेरो साथीलाई जीवनभरि साथ दिने बाचा गर, अरू बिहारले जस्तो छन्ने होइन नि फेरि।
मैले चाउमिन अर्डर गरिदिएकी छु, 15 मिनटमा आउँदैछ।
Wow, I love chowmein. हेर त तिम्रो फोन आएको छ।
हेलो, अँ आर्यन भन। एकैछिन है।
यो आर्यन भन्ने केटाले पवित्रालाई पट्याउनै आँटेछ, लगभग पट्याइसकेछ।
ए चिया खाइभ्याएको?
अँ भ्यायो त।
पवित्रा, कसको फोन आएको थियो?
मेरो आर्यन भन्ने साथीको, मलाई कलेजमा पढाइमा साह्रै हेल्प गर्थ्यो। कुनै दिन मिल्यो भने तिमीलाई पनि भेटाइदिन्छु, हुन्छ?
ल तिमी दुइटा बसेर गफ गर्दै गर, म यसो बाथरुम गएर आउँछु। खै कप देऊ मलाई। बस।
पवित्रा, तिमी कोही केटासँग यसरी बोलेको म कदापि सहन सक्दिनँ।
सुसन, के भयो तिमीलाई? जेलेस फिल भयो? अघि ललिताको हात समाउँदा मलाई त केही भएन है।
कुरा त्यस्तो होइन, तिम्रो विगतमा जे जस्तो भयो भयो, मलाई त्यसबारे कुनै सरोकार छैन। तर प्लिज म हुँदा हुँदा अरू केटाहरूसँग नबोल, मेरो लागि प्लिज।
डियर, के भनिरहेछौ तिमीले? म त केही बुझ्नै सकिनँ। मेरो जीवनमा केटाकेटी दुवै साथी छन् र उनीहरूले कहिलेकाहीँ फोन गर्दा, कुरा गर्दा म पनि हाँसेर बोल्छु, तर कुनै करले होइन, रहरले। आखिर मलाई पनि त साथी चाहिन्छ, होइन र?
के तिम्रो लागि म काफी छैन? हेर, भोलि पर्सि कोही केटा आएर तिम्रो बारेमा राम्रो नराम्रो भन्यो भने म सुन्न सक्दिनँ।
तिमी मलाई माया गर्दैनौ? ममाथि विश्वास छैन तिमीलाई?
म तिमीलाई एकदम माया गर्छु र विश्वास पनि गर्छु, तर बस म कसैको कुराहरू सुन्न सक्दिनँ।
ओहो, के हो यस्तो? मेरै अगाडि लाज लाग्दैन? मौका पाएको छैन चौका हानिहाल्ने है। अँ साँच्ची, हिजो आदित्यले फोन गर्दै थियो मेरो फोनमा, पवित्राले फोन उठाएकै छैन, जसरी भए पनि त्यसलाई एकचोटि फोन उठाउन भन्नु है भन्दै थियो।
आदित्य?
आदित्य मेरो कलेजको साथी, साह्रै पागल थियो, सधैँ मेरो पिछा गर्थ्यो। म पनि राम्रै मुखले बोल्थेँ, तर उसले पागलपनको हदै पार गरिदिन लाग्थ्यो। त्यसैले उसँग बोल्नै छोडिदिएँ मैले।
मैले अघि तिमीलाई भनेको थिएँ नि, हो त्यही केटा के।
पवित्रा, पहिला तिमीले यस्तो कुरा कहिले पनि मलाई भनेनौ त।
यो सब फाल्तु कुरा हो, यो सब कुरा नगरौँ न।
फाल्तु कुरा होइन के, आफ्नो हुनेवाला श्रीमानलाई सबै कुरा भन्नुपर्छ, नत्र यही कुराले पछि फेरि सम्बन्ध बिग्रिन सक्छ। कुरा बुझ्यौ?
त्यो पनि सही हो। आदित्य मेरो कलेजको साथी हो, मलाई साह्रै माया गर्थ्यो, मन पनि पराउँथ्यो। सुरु सुरुमा मलाई पनि राम्रै लाग्थ्यो, तर पछि थाहा पाएँ त्यो गलत बाटोमा लागेको रहेछ। मैले उसलाई कति सम्झाएँ, कति बुझाएँ, तर उसले गलत बाटो छोडेन। त्यसैले त मसँग बोल्न छोडिदिएँ। र त्यो ललिताको ब्वायफ्रेन्ड।
सुसन, सुन न, सुन्यौ नि तिमीले? म कहिले झुट बोल्दैन के, मेरो विश्वास गर।
पवित्रा, जे भयो भयो, तर प्लिज अब कोही केटासँग नबोल है।
अवस्था र आवश्यकता बुझेर फैसला गर्नुपर्छ। सकेसम्म मैले तिमीलाई कहिले पनि निराश हुन दिन्न, मेरो विश्वास गर।
ओके, मलाई अब लेट पनि भयो, म अब जान्छु है।
नास्ता खाएर जाऊ न प्लिज।
होइन, कुनै दिन खाउँला, आज मलाई एकदम मुड अफ छ।
मुड अफ छ? के भयो डियर, मलाई भन न।
त्यस्तो केही पनि होइन, मलाई जरुरी काम याद आयो, त्यसैले म जान्छु है। ल ओके बाई ललिता, तिमीसँग भेटेर खुसी लाग्यो। Okay bye.
भाइ, मलाई पनि धेरै खुसी लाग्यो।
ल
के भयो आज उसलाई? यस्तो व्यवहार त कहिले पनि गरेको थिएन।
केटाहरू सबै यस्तै हुन् के। मलाई पनि तिम्रो बारेमा सबै कुराहरू सोधिरहेको थिए। मैले त भनिदिएँ पवित्रालाई मन पराउने हजार केटाहरू थिए, तर पवित्राले सबैलाई साथी मात्रै मान्थे, राम्रैसँग बोल्थे।
हँ, त्यस्तो कुराहरू सोधे उनले?
अनि के त देखेनौ, तिम्रै अगाडि उसँग मैले हात मिलाउँदा हातै नछोडेको। यस्तो पनि गर्छ कसैले? हेर, मलाई त यो केटा गतिलो लागेन, तिम्रै अगाडि मलाई लाइन मार्छ त।
त्यस्तो केही पनि होइन, उनको अलिक फ्रेन्डली बिहेभियर छ, त्यही भएर होला।
भइगयो, मलाई थाहा छ अचलका केटाहरू कस्ता हुन्छन् भनेर। हेर, तिमीले मेरो विश्वास गर, यो केटाले धेरै दिन साथ देला जस्तो लाग्दैन मलाई। हेर, मेरो त सम्झाउने कर्तव्य हो, मैले सम्झाएँ। अरू मभन्दा बुद्धिजीवी तिमी नै छौ, समझदार छौ, तिमीले आफै सोच, आफ्नो ख्याल गर। अहिलेलाई म जान्छु, बाई। तिम्रो सामान कति बेला आउँछ कति बेला, मलाई हतार छ, फेरि आउँछु र बसौँला। ल बाई। गएँ ल।
हेलो ललिता, आज हामी भेटौँ न है। एकैछिन है, सुसङको फोन आइरहेछ, म एकछिनपछि कल ब्याक गरेँ है।
ए, आजकल तिमी स्वार्थी भए कि नै? म त फोन राख्दिनँ, पहिला मसँग कुरा गर, अनि त्यसपछि तिम्रो ब्वायफ्रेन्डसँग कुरा गरौली। त्यसै पनि तिम्रो बिहे भएपछि हामी पराई नै हुने होला।
ललिता प्लिज त्यस्तो नभन, तिमी सधैँभरि मेरो साथी नै रहनेछौ।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
तिमीभन्दा पहिला उसको जीवनमा अर्कै केटा थियो, साह्रै माया गर्थ्यो। उनी दुइटालाई त मैले नै मिलाइदिएको हो।
ललिता, बरु घरै आऊ न, घरै बसेर कुरा गरौँला।
हुन्छ, म आउँछु र कुरा गरौँला। ल ल ल भाइ।
हेलो ललिता।
अँ सुन न, मलाई फोन गरेकी थिइन्।
ए, त्यही भएर बिजी आएको रहेछ उसको फोन।
होइन, तिनी पहिलाको ब्वायफ्रेन्डसँग बिजी थिइन्। मैले तिमीलाई भनेको थिएँ नि, हो त्यहीसँग। मलाई भन्दै थिइन् सुसनले फोन गरेर सोध्यो भने मसँग बिजी थिइन् भनेर भनिदेऊ है भनेर। म त त्यस्तो बेमान छैन, त्यही भएर साँचो कुरा गरिदिएको।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
मलाई थाहा छ अचेलका केटाहरू कस्ता हुन्छन् भनेर। हेर, तिमीले मेरो विश्वास गर, यो केटाले धेरै दिन साथ देला जस्तो लाग्दैन मलाई।
ओके, तिमी फोन राख, म पवित्रालाई फोन गर्छु।
सरी बेबी, म ललितासँग बिजी थिएँ।
मलाई राम्ररी थाहा छ तिमी कोसँग बिजी थियौ भनेर।
अनि मैले कल ब्याक गर्दा तिमी कोसँग बिजी थियौ त?
कोसँग हुनु नि, एउटा सेक्सी र ब्युटिफुल केटीसँग।
हो र, नाम के हो नि?
को हुनु नि, तिम्रो बेस्ट फ्रेन्ड ललिता। म तिमीलाई आज भेट्न आउँदैछु,
कतिखेर आउँछौ?
जतिखेर पनि आउन सक्छु।
Okay, see you. Hello Lalita.
सुन न पवित्रा, तिमीलाई एउटा कुरा थाहा छ? सुसनले मलाई फोन गरेर कतै टाढै घुम्न जाऊँ भन्दै थियो। मैले भनिरहेको थिएँ नि उसले मलाई लाइन मारिरहेछ भनेर। अझ फोनमै किस दिएको। मैले त रिसाउँदै भने किन यस्तो गरेको भनेको त भन्छ साली त आधी घरवाली हुन्छन्, तिमीलाई त मैले कहाँ छोड्छु र भनेर पो भन्छ। म त तीन छक परेँ। अब फोन राख्न नमानेर मैले त आफै फोन काटिदिएको।
हुन्छ, तिमी घरै आऊ, घरमै कुरा गरौँला। सुजन पनि आउने भनेछन्।
ए हो, ल हुन्छ, आज मैले उसको पोल तिम्रै अगाडि खोल्छु। ल। हेलो सुसन, तिमी कति बजे आइपुग्छौ पवित्राको घर भन त? आज मैले प्रुफ गरिदिन्छु कि पवित्रा कस्ती केटी हो भनेर।
3 बजे आउँछु म।
ओके ल, फोन राखेँ है, ल बाई। पवित्रा,
ललिता, thank God तिमी आयो। मलाई कस्तो लन्ली फिल भइरहेको थियो।
तिम्रो ब्वायफ्रेन्ड गतिलो नभएर यस्तो भएको, नत्र यस्तो हुँदैन थियो।
बस न। ललिता, खोइ आजकल उनलाई के भएछ? उनको बिहेभियरै चेन्ज भएछ। पहिला त्यस्तो कहिले भएको थिएन। अहिले त जतिखेर पनि प्रश्न गर्ने, एक एक पलको खबर लिने, शङ्का मात्रै गर्ने। म त पीडित भइसकेको छु। मलाई त जेलमा बसे जस्तो लाग्छ।
जब केटाहरूलाई छोड्न मन लाग्छ नि तब यस्तै बहाना बनाउँछन्। तिमीले कतै लिमिट क्रस त गरेको छैनौ नि? ओहो, तिमी त कति मूर्ख हो के, तिमी त पागल हो। उफ, अब मैले केही गर्न सक्दिनँ। प्लिज पवित्रा, नरौ न, तिमी रोएको त मैले हेर्न सक्दिनँ। तिमीहरूको बिहा म जसरी भए पनि गराएरै छोड्छु। जे भए पनि अब रुन हुन्न, नरौ है। जाऊ गएर तिमी फ्रेस भएर आऊ त, जाऊ गएर फ्रेस भएर आउँछौ। हेलो आर्यन, पवित्रा अहिले साह्रै दुखी छे। यही बेला हो तिमीले उसलाई सहारा दिएर आफ्नो बनाउन सक्छौ।
तर उनले त मलाई माया नै गर्दिनन्।
ह्या बुद्धु, आज 4 बजे तिमीले जसरी भए पनि फोन गर, माया पिरतीको कुरा गर, उसको मन जित, आफ्नो बनाउने कोसिस गर, भइहाल्छ नि। तर 4 बजे जसरी पनि फोन गर है।
ओके।
म 4 बजे कल गर्छु।
Okay, all the best.
Pavitra,
ए भइगयो भइगयो, अँगालो हाल्नु पर्दैन, जा मिना बस्न। पवित्रा, तिम्रो फोन आएको छ। ए तिम्रै मायालुको हो, ल कुरा गर। सरी सुसन, तिमीले भन्दा धेरै माया त आर्यनले गर्छ पवित्रालाई।
आर्यन,
आर्यन।
पवित्रा, फोन उठाऊ अनि स्पिकर अन गर।
Hello my love, miss you so much. तिमीलाई थाहै छ नि म तिमीलाई कति माया गर्छु भनेर।
आर्यन, के बोलिरहेको त्यस्तो?
प्रिय, तिमीसित माया प्रेमको कुरा गरेको। मलाई थाहा छ प्रिय, तिमी मलाई भेट्न नपाएर कति छटपटिएकी छौ भन्ने कुरा। दुई दुई महिना हुन लागिसक्यो तिमीसित टाढा भएको।
आर्यन, तिमी होसमा त छौ?
बिहोस त म तिम्रो अङ्गालोमा हुँदा थिएँ जब तिमीले।
यही सब सुन्न बाँकी थियो होइन? आजदेखि तिम्रो मेरो सम्बन्ध खतम।
सुसान, सुसान, मेरो कुरा त सुन प्लिज, मेरो कुरा त सुन। तिमीले अघि जे पनि सुन्यौ त्यस्तो केही पनि होइन, त्यो सब झुट हो। प्लिज मेरो विश्वास।
जब बिहे हुनु अघि नै तैँले मसँग लिमिट क्रस गरिस्, त्यतिखेर नै मैले चाल पाइसकेको थिएँ कि तँ कस्तो खालको केटी होस् भनेर।
सुसान, जे पनि भन, तर मेरो चरित्रमा औला उठाउने काम नगर। सुसान, सुसान, ललिता प्लिज सम्झाउन सुसानलाई।
नरौ पवित्रा, नरौ
ललिता प्लिज उसलाई भन न, तिमीलाई त थाहा छ नि म कस्तो केटी हो भनेर। उसले मलाई थुकेर गयो, म यस्तो अपमान सहन सक्दिनँ।
नरौ पवित्रा, मैले तिमीलाई पहिले भनेको थिएँ नि सुसन गतिलो केटा होइन भनेर। पहिलो भेटमै मलाई लाइन हान्ने मा त्यस्तो केटा पनि गतिलो हुन्छ त कहीँ? नरौ बिचरा, आर्यनले तिमीलाई कति धेरै माया गर्छ, तर तिमीले आर्यनलाई साथीभाइ के पनि सोचेनौ। तर आज उसले जे जे भन्यो नि त्यो सब चाहिँ सुसनले सिकाएको हुनुपर्छ, नत्र यत्तिकै त्यस्तो भन्ने खालको केटा त होइन त्यो। तिमीसँग सम्बन्ध छुटाउनको लागि यो सब सुसनले नै गरेको हो, तिमीसँग छुटकारा पाउनको लागि र मलाई आफूतिर तान्नको लागि।
त्यस्तो नभन ललिता, म सुसान बिना बाँच्न सक्दैन। म मर्छु, म मर्छु,
ध्याट लाटे, आफूलाई जसले अपमान गर्छ, आफ्नो जसले इन्सल्ट गर्छ, जसले थुकेर जान्छ, त्यही मान्छेको लागि किन मर्ने? त्यसको लागि तिमी किन मर्ने भन त? त्यसको अगाडि त्योभन्दा राम्रो केटा खोजेर बिहे गर्नुपर्छ अनि देखाउनुपर्छ।
म सक्दैन।
पवित्रा,
तिमी यहाँ किन आएको फेरि? मेरो साथीको चित्त दुखाउँदा अलिकति पनि लाज लागेन तिमीलाई? किन आएको यहाँ? यस्तो खत्तम केटी छ भन्ने थाहा हुँदा हुँदै। जाऊ तिमी घर, साँझ म फोन गर्छु। जाऊ घर जाऊ के।
तँ जस्तो मिल्ने साथी शत्रु भएपछि बाहिर शत्रु खोज्नै जानु पर्दैन।
सुसान, के भनिरहेको छौ तिमीले यो? पहिला तिमी कुरा त बुझ।
मैले सब कुरा बुझेको छु, तिमीले पनि बुझ। मैले तिमीलाई निस्वार्थ र चोखो माया गर्छु, तर तिम्रो यही मिल्ने साथीले तिम्रो बारेमा नराम्रो कुरा गरेर मेरो मनमा शङ्का उब्जाइन् र तिमीलाई पनि मेरो बारे नराम्रो कुरा गरेर शङ्का उब्जाइन्। पवित्रा, यदि हामीले एकअर्कालाई चाहन्छौँ भने हामीले यसरी अरूको कुरा सुनेर शङ्का गर्नु हुँदैन, यसले हाम्रो सम्बन्ध बिगार्छ।
पवित्रा, मैले जे गरेँ जे भने यो सब यही केटीले गर्दा भयो।
ललिता, यो सब के गरेको तिमीले? आखिर किन गरे यस्तो?
के गरेँ मैले? के गर्नु त? अहिलेसम्म मायामा 3 चोटि धोका खाइसकेकी छु। तिमीले त राम्रो धनी केटा पायौ अनि धेरै माया गर्ने, त्यसैसँग बिहे गर्ने प्लान छ। त्यो थाहा पाएपछि त मलाई एकदमै डाहा लागेर आयो, रिस उठेर आयो। त्यही भएर कसरी यसलाई मैले बिगारौँ भनेर रात दिन लागि परेँ। म एक्लैले सम्बन्ध बिगार्न नसकेर मैले आर्यनको सहयोग लिएँ। तिमीहरूको सम्बन्ध बिगार्न के के नै गरिनँ होला र मैले,
तर के? तर तिमीले हाम्रो सम्बन्ध बिगार्न सकेनौ। किन थाहा छ? किनकि निस्वार्थ सम्बन्ध कसैले बिगार्न सक्दैन। र मलाई उसमाथि पहिले दिनदेखि नै शङ्का थियो र आज सही भयो।
पवित्रा, मलाई माफ गरिदेऊ। सरी पवित्रा, मलाई डाहा लाग्यो। मैले आफ्नो साथीको अस्तित्व भुलेर डाहातिर गएछु। मलाई माफ गरिदेऊ पवित्रा। तिमी जस्तो साथी मैले खोजेर कहिले पाउँदिनँ। मैले तिमी जस्तो साथी गुमाउन पनि चाहदिनँ। माफ गरिदेऊ पवित्रा मलाई।
ललिता, ढोका त्यहाँ छ, तिमी जाऊ। मलाई तिमी जस्तो साथी चाहिँदैन।
त्यसो नभन पवित्रा, माफ गरिदेऊ न मलाई।
पवित्रा, पवित्रा, उसलाई माफ गरिदेऊ।
एकचोटिलाई त माफ गरिदेऊ।
गल्ती सबैसँग हुन्छ, फेरि उसले आफ्नो गल्ती पनि स्वीकार गरिसके।
अबदेखि मैले कहिले यस्तो गर्दिनँ।